बुवाको काजक्रिया क्रममा चाहिँ तपाईँ सहभागी हुनु भएन, तपाईँले कपाल पनि मुण्डन गर्नु भएन, क्रिया पनि बस्नु भएन। यसले ठुलो सार्वजनिक बहस र आलोचना निम्ति आयो। तपाईँले यसलाई आफ्नै तर्फबाट यो चाहिँ वैज्ञानिक मानवतावाद भनेर अर्थ्याउनु भयो, तर तपाईँलाई चाहिँ धर्म छाडा, धर्म विरोधी र असाध्यै परम्परा र संस्कारभन्दा उल्टो बाटो जाने भनेर आलोचना गरे। त्यो प्रश्नको कठघरामा तपाईँको उत्तर के हुन्छ?
म के भन्नु, र विज्ञानको द्वन्द्व हजारौँ वर्षदेखि छ र आस्तिक र नास्तिक, भक्तिवादी र अध्यात्मवादी चिन्तन पनि दर्शनमा धेरै वर्षदेखि सुरुदेखि नै छ। यता कि हाम्रो यो जुन भारतवर्ष भनिन्छ अहिले साउथ एसिया, त्यसमा पनि तपाईँले यो हिन्दू धर्मको पनि परम्परा हेर्नुभयो भने एकापट्टि शङ्कराचार्यहरूदेखि वेदका ऋषिमुनिहरूदेखि लिएर शङ्कराचार्यसम्मको चाहिँ एकदम रूढिवादी कन्जर्भेटिभ खालको एउटा धार छ। अर्को चाहिँ त्यति बेलाका चारबागदेखि लिएर बृहस्पति मुनि कपिल मुनिहरूसम्मको चाहिँ उनीहरूको फेरि भक्तिवादी धार पनि छ। त्यसैले यी दुईटै हिन्दू परम्पराभित्रकै कुरा हुन्। हामीले एउटालाई मात्र हिन्दू अर्कोलाई गैर हिन्दू भन्न हुँदैन। त्यसरी हेर्दाखेरि अब मान्छे को सत्कर्मले स्वर्ग जाने हो, स्वर्ग नर्क जुन अब यदि छ भने अनि स्वर्ग भनेको असाध्यै उदात्त ठाउँ जहाँ कुनै अन्याय हुँदैन, सबै खुसीसँग बस्छन् भन्ने अर्थले स्वर्ग भने हो।
यदि स्वर्ग छ भने।
जहाँ असाध्यै दुःख पाउने ठाउँ छ, झैझगडा हुने ठाउँ छ, फोहोरी ठाउँ छ, त्यसलाई नर्क भनेको हो। त्यहाँ पुग्नको निम्ति तपाईँले आफ्नो जीवनमा सत्कर्म गर्नुपर्छ भन्ने हो नि त सार त। त्यसो भएको हुनाले मैले चाहिँ आफ्नो जीवनमा सत्कर्म नै गर्ने र मेरा पिताजी भोजप्रसाद भट्टराई, मेरो आमा धर्मकुमारी भट्टराई एउटा पुरानो आध्यात्मिक सोचकै मान्छे हुनुहुन्थ्यो। तर जब म चाहिँ अलिक भक्तिवादी सोचप्रति आकर्षित हुँदै गइसकेपछि अब हाम्रो घरमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कस्तो बन्दै गयो भने उहाँहरूले अध्यात्मवादी सोच राखेर अगाडि बढिराख्ने र हामीलाई भौतिकवादी सोच राखेर चाहिँ आधुनिक विज्ञान अनुसार अगाडि बढ्न दिने, यो सहमति अनुसारै हाम्रो कहिले पनि द्वन्द्व भएन। त्यसरी हामी अगाडि आयौँ र जहाँ चाहिँ मृत्यु संस्कार छ यो मृत्यु चाहिँ अलिक संवेदनशील छ, मृत्युपछि यो स्वर्ग जाने ढोकै बन्द गरिदिने हो कि भन्ने जुन मान्छेलाई चाहिँ आशंका छ, त्यो त्रासलाई चाहिँ भजाएर फेरि कतिपय मान्छेहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ सेक्ने कोसिस पनि गर्छन्। त्यसो भएको हुनाले मैले बुवा जीवित छँदैमा मैले त उहाँहरूको इच्छा के छ भन्दा उहाँले चारधाम मुक्तिनाथ यो कैलाश मानसरोवरसम्म जाने इच्छा व्यक्त गर्नुभयो। आमा त दुई धाम बितिहाल्नुभयो, उहाँलाई पाँचवटै धाम पुर्याएको छ। बताउनु यहाँ मध्ये तपाईँहरूमध्ये पुराना पुस्ताका साथीहरूले आफ्ना बाबुआमालाई पाँचवटै ठाउँ पुर्याएको कतिजना हुनुहुन्छ। मैले उहाँहरूको इच्छा त पुरा गरेँ यो आध्यात्मिक हिसाबले, अरू भौतिक हिसाबले त मैले अन्तिमसम्म पनि मैले सक्दो सुख सुविधा दिएर बुवालाई चाहिँ मैले चाहिँ लालन पालन गरेँ। त्यसले मैले चाहिँ आफ्नो पितृ धर्म पुरा गरेको मलाई लाग्छ। जहाँसम्म यो काजक्रियाको कुरा छ त्यहाँ म सहभागी भएकै छु, सुरुदेखि नै भएको छु। अहिले पनि हामीले सल्लाह नै गरेर फेरि हिन्दू शास्त्रमा चाहिँ 4-5 भाइ 10 भाइ छोरा छोरा भयो भने सबैले गर्नुपर्छ भन्ने छैन कहीँ पनि, कि यो कहाँबाट फेरि यो आइरहेको छ, त्यसले एकजनाले गरे पुग्छ।